मायाले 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 हामीले भोट दिएको हौँ।
मायाले
बेसरी आशा भरोसाले नै हामी हर्कले नै आएको यहाँ, हर्कले नै हर्क सम्पाङको लागि हामी हर्कले नै आएको हो।
हर्कले नै है।
एउटा हर्कले।
अर्कैले आएको। हामी मरेर गए पनि छोरा नातिले पाउँछन् होइन।
लगभग 700-800 थियो त 1500सम्म चाहिँ पार्टी प्रवेश।
ल साथीहरू हेर्नुहोस् है, घन्टौँ भइसकेको छ, घन्टौँ सदस्यता पत्र लिन सुरुवात गर्नुभएको। ल हजुरको शुभ नाम?
मेरो नाम दिलीप कुमार राई,
कति वडा? कति वडा हो हजुरको?
वार्ड नम्बर 7 रामधुनी।
है आज त चिटिक्क हुनु भएको छ, यसो अबिर सबिर लगाएर के हो आज चाहिँ?
हजुर, हाम्रो श्रम संस्कृति पार्टीका हर्क साम्पाङज्यू आउनुभएको थियो र त्यसमै सदस्य पत्र सदस्य बन्नको लागि चिटिक्क परेर आएको।
हजुर। ए भनेपछि किन यो पार्टीप्रति तपाईँको यति धेरै विश्वास बढ्यो? के देख्नुभयो त्यस्तो?
यो पार्टीमा अब जस भ्रष्टाचार नहुने होइन, इमान्दार होइन, र त्यही हो, इमान्दारी र भ्रष्टाचार नहुने, देशको लागि केही गर्ने होइन देखेरै यो पार्टीमा प्रवेश गरिएको हो।
भनेपछि उहाँबाट चाहिँ हामीले केही विकासहरू चाहिँ पाउन सक्छौँ भन्ने आशा भरोसा छ उहाँ
उहाँसँग चाहिँ त्यो ढुक्क छौँ हामी, विकास हुन्छ भन्ने होइन।
है? अगाडि के छ त? मेयर हुँदाखेरि काम गर्नुभएको भएन भन्ने कुरा के थाहा छ तपाईँलाई?
होइन, त्यो मेयर हुनको लागि, मेयर हुँदाखेरि धेरै काम गर्नुभएको छ होइन। अब उहाँ मेयर हुँदाखेरि धेरै काम भएको छ, त्यसैले पनि आशा जागेको छ हामी सबैलाई, आशा जागेको छ, त्यही भएर पनि।
आशा जागेको छ, त्यही भएर पनि। हुन त उहाँले एकै पैसा पनि म खाएँ भने मलाई चाहिँ नि जे गर्नु छ गर्नु भनेर भन्नुहुन्छ होइन?
हजुर, हो, एक पैसा पनि खायो भने मलाई जस भान्चोकमा ल्याएर होइन बाँधेर उहाँले देश छोड्छु पनि भन्नुभएको छ।
भन्नुभएको छ।
हो, त्यस्तो कुनै पार्टीले पनि अहिलेसम्म त्यस्तो शब्द गरेको पनि छैन र सुनिएको पनि छैन, छैन
कुनै नेताले त्यस्तो भनेका छैन आजसम्म? छैन है? आज हर्क साम्पाङ मात्रै हो।
छैन। एउटा यो सिङ्गो नेपालमा हर्क साम्पाङ मात्रै हो, यो उहाँ मात्रै हो।
उहाँ मात्रै हो। त्यही भएर पनि आज तपाईँ पुराना पार्टीहरू छोडेर यता आउनुभयो।
पुरानो पार्टीहरू छोडेर अब यो श्रम संस्कृति पार्टीमा माटोमा आज सदस्य बन्नको लागि आएको हो।
पुराना पार्टी किन छोड्नुभयो?
यो पुरानो पार्टीमा धेरै आश गरियो है, धेरै लाग्यो, केही हुन सकेन।
सकेन।
आश
जनताको हितको लागि काम गरेन।
जनताको लागि हित गर्नु सकेन, अब आश्वासन दिने काम नगर्ने त्यही हो। त्यही भएर चाहिँ अब पुरानो पार्टी त्यागेर यो श्रम संस्कृति माटोमा पार्टी प्रवेश आजदेखि गरियो।
त्यही भएर आज लाग्नुभयो।
हजुर, खुसी एकदम दिल होइन त होइन, आफ्नो खुसी दिल खुसीले।
खुसी हुनुहुन्छ? कोही कसैको करकाप त होइन नि है? दिल खुसीले। हस्, धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद।
ल है साथीहरू,
सङ्गीत राई,
यसरी चाहिँ नि सदस्यता पत्र लिने काम धमाधम भइरहेको छ साथीहरू।
सङ्गीत राई, जयकुमारी लिम्बू, पार्वती राई, एलिसा लिम्बू,
अलिकति खै यहाँ आमा पनि सदस्य लिनलाई हो। आमा आमा तपाईँ पनि हो यहाँ लिने हो?
परशुराम राई,
लिने त होला। के हो यो? यो के बाबु?
यो एकछिन मैले राखेको बोल्ने चिज हो यो चाहिँ। के लिन आँट्नु भयो यहाँनिर?
बोल्नु
गीत गाइदिनु अरे, गीत गाइदिनु।
ए बिदाई दिनु, बिदाई।
के लिन आँट्नु भयो यहाँ?
ए ल ल ल, म लिन आएको।
यहाँ के लिन आँट्नु भयो? यहाँ के लिँदै हुनुहुन्छ?
के लिन आएको भए अँ।
कार्ड लिनको लागि? आम्मा, आज को आउनु भएको छ?
कसो रे?
आज को आउनु भएको छ?
हामी हर्क साम्पाङको लागि, सबैको लागि आएको, सबैजना।
भनेपछि हर्क साम्पाङको लागि?
हजुर।
किन आउनु भयो? किन हर्क साम्पाङ मनपर्छ?
हामीले एउटा हर्क एउटा मायाले मायाले
मायाले?
त्यही मान्छेलाई भोट दिउँ र आयौँ भन।
हामीले भोट दिएको हौँ, हामीले भोट दिएको हौँ।
हो, कति वर्ष पुग्नुभयो?
85।
दर्शकबिन हेर्नुहोस् है, 85 वर्षको उमेरमा हाम्रो आमा चाहिँ आएर चाहिँ यहाँ सदस्यता लिँदै हुनुहुन्छ है, श्रम संस्कृतिको सदस्य। हेर्नुहोस् त, अहिलेसम्म यतिका समयसम्म पनि यो देश बनेन, अझै पनि उहाँ भोट लाउनको लागि चाहिँ उहाँले चाहिँ सदस्य लिने काम श्रम संस्कृतिको गरिरहनु भएको छ। यो विडम्बनाको कुरा पनि हो। तपाईँ कति वर्ष पुग्नुभयो?
71।
71, 85, 71। ल हेर्नुहोस् त, उहाँहरू आमाहरू बिचरा है, अझै पनि देश बन्छ कि भनेर आशा छ।
म 85 वर्ष। हजुर,
देश बन्छ कि हर्क साम्पाङले देश बनाउला कि भन्ने आशा छ।
धन्यवाद। बाँचिरहँ अझै पनि हामीले पनि यसो हेर्नु पाऊँ, बोल्नु सुन्नु पाऊँ, होइन सुन्नु पाऊँ।
हो
हर्कसँग भनेको हाम्रै मान्छे हो, हामी सम्पङ्गे सम्पङ्गे नै हो।
हो। ए तपाईँ पनि साम्पाङै हुनुहुन्छ?
साम्पाङमा र मै त खोबुङ।
हो। ल हेर्नुहोस् है आमा
वारिपारीको हामी हो, एकै
वारिपारीको उहाँ पनि साम्पाङ, हामी साम्पाङ्गे नै पुरै।
है, उहाँले विकास गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छ
अब विकास गर्नुहुन्छ,
हो,
कति गर्दैछ त अहिले विकास होइन?
गर्नुहुन्छ।
गर्दै हुनुहुन्छ।
हो,
तपाईँको चाहिँ के पर्नुभयो उहाँ?
हाम्रो चाहिँ अब नातिनी,
नाति
छोरा नाति त्यस्तै पर्छ।
मेरो छोराहरू नातिहरू पर्छ क्या मेरो पनि। अब हाम्रो उनीहरूको चेलीहरू त उसको फुपूपट्ट चेली त मेरो भाइभरि पनि भएको छन् क्या।
अनि के छ त हर्क साम्पाङ माननीयज्यूसँग आज भेट्न आउँदै हुनुहुन्छ, आशा भरोसा छ
अझ बेसरी आशा भरोसाले नै हामी हर्कले नै आएको यहाँ, हर्कले नै हर्क सम्पको लागि हामी हर्कले नै आएको हो।
हर्कले नै है?
एउटा हर्कले
अर्कैले आएको।
हर्कैले आउनु भएको
हामीले पनि अब हामी मरि जाने बेला भइसक्यो, मरे पनि हाम्रो छोरा नातिले चाहिएन विकास चाहियो, अनि त्यति लागि हामी पनि आएको यहाँ।
पाइ चाहियो नि त्यो।
ल धन्यवाद।
आमाको नाम के हो?
मेरो सुबल छुट्टै
तपाईँलाई के भन्न मन लागेको छ? छैन?
छ।
छ, भनिदिनु न
के भन्नु त, यिकै हामीलाई सबैलाई हर्क लागेर नि आयौँ यहाँ, होइन?
है।
अब के गर्नु, यी देश बन्ने छोरा नातिलाई पनि राम्रो हुन्छ। हामी मरेर गए पनि छोरा नातिले पाउँछन्, होइन? त्यही हो नि।
त्यही हो है,
हामीले गरेको जस्तै छोरा नाति गरी खाउन्, हामी जति बाँची जाउन्, एकदम विकास बनाउँदै जाउन्, होइन त?
त्यही त हो नि।
हाम्रो छोरा नाति पनि।
छोरा नातिको लागि राम्रो होस् भनेर तपाईँहरू यहाँ आउनु भएको छ है।
हजुर, छोरा नातिकै लागि हामी आयौँको, हाम्रो छोरा।
हामी त दुःख पायौँ पायौँ होइन, हाम्रो छोराहरूले नाति नातिनाले अलिकति उनीहरूले पो सुख पाओस् भनेर हामी बुढापाकालाई पनि यहाँ आउनु भएको हामी।
अब
केही भन्न मन लागेको छ
मलाई अब त्यही अब कार्डको लागि आएको हजुर। हाम्रो हर्क साम्पाङज्यू आउनुभएको छ र मलाई एकदम खुसी छ हजुर। एकदम खुसी छ हजुर।
दिदी? तपाईँ केही भन्नुहुन्छ?
खै भन्नु त धेरै मन छ, तर के भन्नु जाने।
त्यही त, धेरै मन छ है, भित्र मनमा धेरै छ
हजुर। अनि हाम्रो हर्क साम्पाङ हाम्रो बाबु भाइ छोरा जे पनि पर्नुहुन्छ हाम्रो निम्ति, अनि हामी सबैको निम्ति, हाम्रो देशको निम्ति चाहिँ आउनु भएको छ। अनि यो एकदम हामीले चाहिँ अगाडि सक्दो हामी जान्दो चाहिँ हामी अगाडि बढ्न सकौँ भनेर हामी।
है।
हजुर,
हस्, धेरै धेरै धन्यवाद है त। तपाईँको नाम?
मेरो लक्ष्मी राई।
हस्, दर्शकवृन्द, यति बेला उहाँहरूसँग यति बेला हामी जोडिएर कुराकानी गरिरहेका छौँ भने यति बेला हेर्नुहोस् त, बुढी आमा अझै पनि यत्तिका समयसम्म देश बनिएन, विकास भएन, हुँदै भएन, तर पनि अब हाम्रा छोराछोरीको पालामा हाम्रो विकास होला कि भन्ने हिसाबले चाहिँ यति बेला श्रम संस्कृति पार्टी माटो चिन्हमा चाहिँ भोट दिएर माननीय हर्क साम्पाङज्यूको चाहिँ विचारलाई चाहिँ अगालेर चाहिँ हामी अगाडि बढ्नेछौँ र आउने पिँढीहरूलाई चाहिँ राम्रो होस् भन्नको लागि भन्ने खालको कुरा चाहिँ उहाँहरूले गरिरहनु भएको छ। हेर्नुहोस् त यो उमेरमा पनि दर्शकवृन्द, हामी हाम्रो देशमा हाम्रो नेताले चाहिँ भने जस्तो इमान्दारिता नभएको कारणले गर्दा विकास उहाँहरूले गर्न नसकेकै कारणले गर्दाखेरि हामी कति पीडित छौँ भन्ने कुरा यहाँ आमाहरूलाई हेरे पुग्छ है साथीहरू। यो उमेर सम्बन्धमा पनि उहाँहरूले एउटा सुशासन विकास नहुनु भनेको चाहिँ बडो विडम्बनाको कुरा हो साथीहरू। अझै पनि अब यो पार्टीले चाहिँ पो अब यो देश बनाउला कि भन्ने आशा भरोसाका साथ त्यति बेला उहाँहरू यहाँ आइराख्नु भएको छ। घन्टौँदेखि कुरेर बसिराख्नु भएको छ यहाँहरू चाहिँ, यो चान्चुने कुरा छैन यहाँनिर साथीहरू। शुभ नाम?
मिडियाबाट हुनुहुन्छ तपाईँ पनि?
ओहो, हजुरको शुभ नाम?
के दिनेश राई
तपाईँ चाहिँ के हुनुहुन्छ यहाँको चाहिँ यो पार्टीको चाहिँ?
पार्टीको कि पार्टीको? म त अहिले भर्खरै सदस्यता लिँदैछु,
ए भर्खरै लिँदै हुनुहुन्छ तपाईँले? ए ल, के छ त आजको कार्यक्रम कतिको सफल भयो?
जिम्मेवारीमा चाहिँ छुइनँ। अब के हुन्छ हेरौँ। म चाहिँ अब साधारण सदस्य,
आजको कार्यक्रम कतिको सफल भयो?
अब यो पार्टी प्रवेश कार्यक्रम हो, अनि वडा कमिटी गठन गर्ने पनि प्लान चाहिँ थियो सल्लाह, तर समय अभावले त चाहिँ भएन। मलाई त यहाँ हेर्नुहोस् त, यो जुन अनुमान गरेर ल्याउनु भएको थियो नि माथि केन्द्रबाट त्यो हाम्रो सदस्यता पत्र, त्यसले पुगेन नि त यहाँ, होइन?
हजुर, सदस्यता पत्र
त्यो सदस्यता पत्र यहाँ वितरण गर्दा गर्दा सकियो भनेपछि कति सफल भयो भन्ने कुरा त आफै तपाईँले आफै अनुमान गर्नु।
टेन्टेटिभ अनुमान कति जति आज प्रवेश गर्दै हुनुहुन्छ?
हामीले चाहिँ गाउँमा हिजो नाम सङ्कलन गर्दाखेरि हिजोसम्म भनौँ न केही दिन अगाडिदेखि लगभग लगभग 700-800 थियो, तर त्योभन्दा बढी चाहिँ यहाँ चाहिँ मेरो विचारमा एउटा बुङ पनि सकिएको हुनाले होइन, 1000 कि कति, सरी 500 कि कतिको बुङ सदस्यता त्यो पत्र सकिएको हुनाले मेरो विचारमा लगभग लगभग 1500सम्म चाहिँ पार्टी प्रवेश नयाँ भयो होला।
लगभग आजै मात्रै अनुमान त्यति गर्न सकिन्छ?
आजै मात्रै अनुमान भनौँ न, होइन यो अझै कति गाउँलेहरू होइन उहाँहरू आउनु असमर्थ भए, अनदेखि उहाँहरू पनि इच्छुक हुनुहुन्छ।
बाफ्रे बाफ्रे, यो त चान्चुने कुरा होइन नि।
भर्सक पहिला त यो एमालेको खानी हो होइन, अनदेखि अहिले सबै एमाले कङ्ग्रेस, यहाँ भाइहरू यहाँ बसिराख्नु भयो, पछाडि बसिराख्नु भाइहरू कङ्ग्रेसको सक्रिय ऊहरू। अब हाम्रो यहाँ वडा कमिटीको अध्यक्षको लागि जो व्यक्ति हुनुहुन्छ उहाँ पनि कङ्ग्रेसमा रात दिन आफ्नो सबै आयु समाप्त गरेको मान्छे अब अहिले मेहनत गरेको मान्छे र उहाँ चाहिँ अहिले के विकली के अरे यो श्रमदान कार्यमा पनि सहभागी भइराख्नु भएको छ।
मान्छे मेहनत गरेको मान्छे पार्टीलाई सङ्गठनको हिसाबमा भनेपछि आज जसरी अपेक्षा गरिएको थियो प्रवेश 700-800को हाराहारीमा, तर नसोचेको आज चाहिँ प्रवेश भयो अथवा उहाँले सदस्य कार्ड लिइराख्नु भएको
हजुर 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 जस त्यो चाहिँ भयो। अहिले हेर्नु हाम्रो पार्टी अध्यक्षज्यू होइन सम्मान्य हर्क, उहाँले चाहिँ अर्को कार्यक्रमै क्यान्सल गर्नुपर्ने भयो।
भ्याइ नभ्याइसक्नु बस्ने
उहाँ माथि कता सङ्खुवासभा कता जाने कार्यक्रम थिएछ, यहाँ त्यो सदस्यताको लागि त्यो सदस्यता पत्रमा सही गर्दाखेरि नै अब रात पऱ्यो। अब
त्यति धेरैले चाहिँ आज यहाँ प्रवेश गर्नुभएको छ।
त्यति धेरै जे होस् भयो।
के छ त अब के कारणले चाहिँ यति धेरै जनताहरू चाहिँ यो श्रम संस्कृति पार्टीमा चाहिँ लहर लागिरहेको?
विश्वास छ जनतामा, एउटा कुरा मात्र विश्वास, विश्वास, उहाँले केही गर्नुहुन्छ भन्ने विश्वास, इमान्दारिता होइन।
विश्वास हो, विश्वास हो। तपाईँलाई चाहिँ के लाग्छ त अब उहाँले गर्नु होला नगर्नु विगत के छ तपाईँलाई हुन्छ नि, जनतालाई पनि बुझाइदिनुहोस् न, के कारणले गर्दा उहाँलाई विश्वास गर्नुपर्छ?
उहाँले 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 मेयर हुँदाखेरि पनि होइन जे जति गर्नुभयो त्यो त हामी सबैलाई जगजाहेरै छ नि त होइन। मेयर भएको शपथ खाएको दिनमा नै उहाँ पानीको लागि आफ्नो एजेन्डाको लागि खोलामा जानुभएको होइन त, होइन त? त्यो त सबलाई थाहा छ त।
सबैलाई थाहा छ।
अनदेखि कुन चाहिँ मेयर चाहिँ कुन चाहिँ नेता चाहिँ आफूले शपथ खाएको दिन आफ्नो एजेन्डा पुरा गर्न दौडिन्छ हो, त्यो पनि खोलातिर जङ्गलतिर। त्यसले गर्दाखेरि त्यो विश्वास उहाँले जित्नु भएको छ नि त जनताको। त्यसै कारणले त्यो विश्वासले नै हामीले चाहिँ यसरी उहाँप्रति चाहिँ आश भरोसा गरेर होइन उहाँको पछि हामी चाहिँ समर्पित भएको।
भनेपछि आजको विकल्पमा हेर्ने हो भनेदेखि हर्क साम्पाङ अथवा हर्कबादै अथवा श्रम संस्कृति नै हो भन्न मिल्छ। उसो भए अहिलेसम्मको पार्टी मध्येमा चाहिँ
हजुर हजुर, यो जे होस् अहिलेसम्म होइन, मैले बुझेसम्म चाहिँ अब 7 सालदेखि अलिअलि इतिहास पढ्दै आयो, देख्दै आयो होइन। र यो किसिमको गतिविधि चाहिँ स्वच्छ विश्वसनीय गतिविधि चाहिँ श्रम संस्कृति पार्टी बाहेक मैले अरूमा चाहिँ खासै देखेको छुइनँ। एउटामा थियो आस,
को
माओवादी थियो नि त, कत्रो सङ्घर्ष गरेर आएको थियो होइन।
10 वर्ष
जनयुद्ध गरेर 17,000 बलिदान होइन दिएर आएको, उसमा पनि थियो
17,000ले चाहिँ साधक प्राप्त गरे,
केही परिवर्तन हुन्छ भन्ने आशा थियो।
केही हुन्छ कि भनेर होइन। सबै हामीले केही नसोचिकन बहुमत दिएको हो नि त होइन, सरकारमा त पुऱ्याएको हो नि त। तर तुरुन्तै सरकारमा पुगेको केही समयभित्रै उहाँहरू विचलित हुनुभयो, स्खलित हुनुभयो, बाहिर जानु थाल्नुभयो, पतन हुनुभयो।
एजेन्डाभन्दा बाहिर जानुभयो, जनताको हित बाहिर गए।
अब हाम्रो श्रम संस्कृति पार्टीलाई पनि त्यही हिसाबले मान्छेले चाहिँ हामीले विश्वास गरिरहेछौँ क्या।
त्यस्तो मन्त्र चाहिँ के छ श्रम संस्कृति पार्टीमा?
इमान्दारी त लिडरसिपको सबभन्दा ठुलो कुरो इमान्दारिता, विकासका त्यही त इमान्दारी त, अर्को कुरा परिश्रम, खुद आफै गरेर देखाउने क्या, लिडरसिप क्या, लिडरसिप गर्ने क्या, त्यो नेता हुने होइन, लिडिङ गर्ने क्या क्षमता, त्यो क्षमताले गर्दा चाहिँ जनता यसरी।
विकासको आधार चाहिँ श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्ने। जसरी आज माननीयज्यूलाई हाफपेन्टमा आउनु भएको छ जनता माझमा, नेता भन्ने बित्तिकै त एउटा अलिकति अर्कै हुन्छ नि त हुलिया होइन, चिटिक्क सुट बुटमा, टाई सुटमा हुन्छ, गाडीमा हुन्छ,
हजुर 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 हजुर, त्यो हजुर, त्यो पनि भ्रम रहेछ नि त नेता भन्ने कुरा। जस्तै अहिले स्वर्णिम वाग्लेज्यूलाई हेरौँ होइन, उहाँ त अनिदेखि टाइसुट जहिले तहिले होइन, त्योभन्दा अगाडि हेरौँ त हाम्रो प्रचण्डज्यू, त्योभन्दा अगाडि माधव के अरे ओलीज्यूहरू होइन, माधव के अरे नेपालज्यूहरू भयो, शेरबहादुर देउपाहरू चिटिक्क होइन, विद्वानहरू, विद्वान चिटिक्कले त हुँदैन रहेछ नि त टाइसुटले त होइन।
चिटिक्क चिल्लो कस्तो हुनुहुन्थ्यो।
जनताको आकाङ्क्षा, देशको विकास, यो कुराहरू त चिटिक्क धेरै पढेकोले होइन रहेछ नि त, सही विचार, राम्रो विचारले पो रहेछ त, असल विचारले, इमान्दारिताले क्या।
तर जनतामा त त्यो किसिमको छ नि त, आँखामा छ नि, नेता भन्ने बित्तिकै चिटिक्कै हुनुपर्छ भन्ने कुरा होइन।
त्यो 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 छ। तर अब
5-10वटा चाहिँ नै तपाईँको जाना चाहिँ तपाईँको सेक्युरिटी होइन, तिग्रीहरू लिएर हिँड्नुपर्छ भन्ने त्यो छ,
हजुर उहाँलाई चाहिँ ढोक छाता ओढाइदिनु पर्ने, झोला बोकिदिनु पर्ने, गाडीमा चढ्दा र निस्किँदा झ्याल के अरे ढोका उघारिदिनु पर्ने होइन, अलिकति हिलो छ भनेदेखि बोकेर हिँड्नुपर्ने, त्यो सबै भ्रम रहेछ नि त।
ओढाइदिनुपर्छ।
अब हाम्रो अध्यक्षज्यू सम्मान्य हर्क साम्पाङज्यूले मान्छेमा त्यो भ्रम र त्यो मान्यता चाहिँ अब ब्रेकअप क्या। अघि मैले यहाँ पनि भनेँ नि त, हाम्रो त आसन ग्रहण क्या, त्यो पनि ऊ हो क्या, त्यो के भन्छ एक किसिमले सामन्ती प्रथा हो क्या। विकसित देशमा त्यस्तो छैन आसन ग्रहण।
आज हर्क साम्पाङले नेताको परिभाषा तोड्दै हुनुहुन्छ
उहाँले बिल्कुल अब बिस्तारै बिस्तारै अब होइन, दुईवटा मात्र अप्सन देखिन्छ अहिले राजनीतिमा, श्रम संस्कृति, अहिले रासोपा होइन। अब रासोपा त भर्खर बहुमत लिएर सरकारमा पुगेको हुनाले केही मान्छेमा आश अझै छ नि त, मर्या छैन नि त। तर अब उहाँहरूको गतिविधि त देखिँदैछ नि त। जनताले त कर बढाओस् भनेर त उनीहरूलाई पठाएको होइन, होइन, कर बढाओस् अनिदेखि दिनमा हजारौँ पासपोर्ट छापेर युवाहरूलाई चाहिँ विदेश खेदाओस्, त्यो त होइन नि त।
विदेशी।
त्यसै कारणले गर्दाखेरि अब विकल्प यदि मान्छेले जान जान अब आगोमा भुब्रोमा खुट्टा हाल्ने हो भने एउटा कुरा हो, नत्र भने विकल्प श्रम संस्कृति बाहेक अरू चाहिँ मैले देखिनँ,
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
अरू चाहिँ देखिनँ।